अवस्थातर्फ जाँदैछौँ।
अब हामीले हाम्रो पेसा, व्यवसाय र दैनिक कामलाई सावधानीपूर्वक निरन्तरता दियौं।
आपसी सहयोग, सद्भाव र सहकार्यको संस्कृतिलाई प्रवर्धन गरौं।
कोरोना भाइरस कोभिड-19 संक्रमणबाट जोगिन
भौतिक दूरी कायम राखौं, मास्क लगाऔं र साबुन पानीले हात धुवौं।
नेपाल सरकार।
तपाई सुन्दै हुनुहुन्छ रेडियो अरनिको 96.3 मेगाहर्ज, 96.3 मेगाहर्ज।
रेडियो अरनिको 96.3 मेगाहर्जमा अबको प्रस्तुति अरनिको खबर।
नमस्कार, अरनिको खबरमा स्वागत छ। म सम्झना हुमागाई। खबरको प्रारम्भमा काभ्रेमा कोरोना अति प्रभावित क्षेत्रमा निषेधाज्ञा जारी भएको सम्बन्धी प्रसंग। काभ्रेमा कोरोना संक्रमणको अति प्रभावित क्षेत्रमा निषेधाज्ञा जारी गरिएको छ। कोरोना संक्रमणको दर बढ्दै गएपछि जिल्ला प्रशासन कार्यालय काभ्रेले आइतबार राति 12 बजेबाट लागू हुने गरी जोखिमयुक्त क्षेत्रमा निषेधाज्ञा जारी गरेको हो। जारी आदेशमा अरनिको राजमार्गको साँगादेखि बनेपा, धुलीखेल, पाँचखाल हुँदै दोलाल घाटसम्म सडकको दायाँ बायाँ 500 मिटर, बनेपादेखि नाला भगवतीसम्म सडकको दायाँ बायाँ 500 मिटर, बनेपा पनौती खोपासी सडकको दायाँ बायाँ 500 मिटर, बीपी राजमार्गको धुलीखेल चोकदेखि काभ्रे भन्ज्याङ भकुण्डे हुँदै मंगलटारसम्म सडकको दायाँ बायाँ 200 मिटर र पाँचखालको 0 किलोदेखि कुन्ताबेसीसम्म सडकको दायाँ बायाँ 200 मिटरसम्म निषेध आदेश जारी गरिएको छ। जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्र र जिल्ला विपद व्यवस्थापन समितिको बैठकका सहभागीले जिल्लामा भीड र संक्रमण नियन्त्रणका लागि ठोस निर्णय गर्न अनुरोध गरेका थिए। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले शुक्रबार काभ्रेसहित 22 जिल्लालाई कोरोना संक्रमण उच्च जोखिम जिल्लामा सूचीकृत गरेको थियो। बैठकले सबै प्रकारका गोष्ठी, भेला, सभा, जुलुस, सम्मेलन, तालिम, सेमिनार, भोज जस्ता भीडभाड हुने कार्य नगर्न अनुरोध गरेको छ। जोखिमयुक्त क्षेत्रमा अत्यावश्यक सेवाका सवारी साधन बाहेक अन्य निजी तथा सार्वजनिक सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। त्यस्तै सरकारी कार्यालय, बैंक तथा वित्तीय संस्था लगायतलाई आलो पालो सेवा वा अत्यावश्यक सेवा बाहेकका अन्य सेवा हाललाई स्थगित गरिएको जनाइएको छ। काभ्रेमा पछिल्लो 24 घण्टामा अहिलेसम्मकै धेरै 97 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। जिल्ला स्वास्थ्य कार्यालय काभ्रेका अनुसार बनेपा नगरपालिकामा सबैभन्दा धेरै 30 जनामा संक्रमण पुष्टि भएको हो। त्यसैगरी पनौती नगरपालिकामा 27 जना, धुलीखेल नगरपालिकामा 19 जना, पाँचखाल नगरपालिकामा 8 जना, नमोबुद्ध नगरपालिकामा 6 जना र मण्डन देउपुर नगरपालिकामा 1 जनामा संक्रमण पहिचान भएको हो। यस्तै भुम्लु, रोसी, बेथानचोक, तेमाल, महाभारत र चौरी देउराली गाउँपालिकामा एक एक जनामा संक्रमण पुष्टि भएको छ। स्वास्थ्य कार्यालयका प्रमुख डाक्टर नरेन्द्र कुमार झाका अनुसार शनिवार थपिएका 97 सहित काभ्रेमा कोरोना संक्रमित हुनेको संख्या 3832 पुगेको छ। पछिल्लो 24 घण्टामा एकजनाले कोरोना संक्रमणलाई जितेका छन्। काभ्रेमा अहिले सक्रिय कोरोना संक्रमित संख्या 407 भएको छ। संक्रमित मध्ये 393 जना होम आइसोलेसनमा र 14 जना संस्थागत आइसोलेसनमा उपचाररत रहेका छन्। सक्रिय संक्रमित मध्ये बनेपा नगरपालिकाका सबैभन्दा धेरै 122 जना रहेका छन् भने पनौती नगरपालिकामा 106 र धुलीखेल नगरपालिकाका 97 जना रहेका छन्। शनिबार 2 कोरोना संक्रमितको धुलीखेल अस्पतालमा मृत्यु भएको छ। काभ्रेको चौरी देउराली गाउँपालिकाका 70 वर्षीय एक वृद्ध र सिन्धुपाल्चोकका 37 वर्षीय एक पुरुषको उपचारका क्रममा धुलीखेल अस्पतालमा मृत्यु भएको जिल्ला स्वास्थ्य कार्यालय काभ्रेले जनाएको छ। सिन्धुपाल्चोक चौतारा साँगा चोकगढी नगरपालिका कुबिन्डेका ती पुरुषलाई सिन्धुपाल्चोक जिल्ला अस्पतालबाट शुक्रबार धुलीखेल अस्पताल ल्याइएको थियो। मृतक दुवैजनामा शुक्रबार मात्रै कोरोना संक्रमण पुष्टि भएको थियो। यो सँगै काभ्रे जिल्लामा मृत्यु हुनेको संख्या 67 भएको छ, जसमा काभ्रे जिल्लाभित्रकै 48 जना रहेका छन् भने जिल्ला बाहिरका 19 जना रहेको स्वास्थ्य कार्यालय काभ्रेले जनाएको छ। पछिल्लो 24 घण्टामा देशभर थप 5763 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 14,969 PCR परीक्षण गर्दा 5706 र 566 एन्टिजेन परीक्षण गर्दा 57 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ।
24 घण्टामा परीक्षण गरिएका मध्ये झण्डै 40%मा कोरोना देखिएको हो। काठमाडौँ उपत्यकामा मात्रै 2495 जना संक्रमित थपिएका छन्। काठमाडौँमा 1932, ललितपुरमा 355 र भक्तपुरमा 208 जनामा कोरोना पुष्टि भएको हो। शनिवार थपिएका सँगै नेपालमा कोरोना पुष्टि हुनेको संख्या 3,28,893 पुगेको छ। यस्तै 1287 जना निको भएसँगै संक्रमण मुक्त हुनेको संख्या 2,82,382 पुगेको छ। यस्तै कोरोनाका कारण थप 19 जनाको मृत्यु भएको छ। अहिलेसम्म कोरोनाका कारण मृत्यु हुनेको संख्या 3298 पुगेको छ। देशभर आइसोलेसनमा बस्ने संक्रमित संख्या 43,213 भएको छ भने 67 जना क्वारेन्टिनमा रहेका छन्। नेकपा एमालेका नेता झलनाथ खनाललाई कोरोना संक्रमण भएको छ। स्वास्थ्यमा समस्या आएपछि मनमोहन अस्पताल भर्ना भएका खनालमा कोरोना पोजिटिभ देखिएको हो। उहाँको अवस्था सामान्य भए पनि कोरोनाको लक्षण देखिएको छ। अहिले उहाँलाई नर्विक अस्पताल लगिएको छ। यसअघि कोरोना संक्रमण भएपछि नर्विक अस्पतालमा पूर्व राजा ज्ञानेन्द्र शाह र पूर्व रानी कोमल पनि उपचाररत छन्। प्लाज्मा थेरापीबाट उपचार भइरहेको पूर्व रानी कोमलको अवस्था अहिले सुधार उन्मुख रहेको अस्पतालले जनाएको छ। काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा थप कडाई गरिने भएको छ। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि उपत्यकाका 3 जिल्लामा गरिएको निषेधाज्ञालाई प्रभावकारी बनाउन थप कडाई गर्न लागि काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले जानकारी दिनुभयो। यसका लागि 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीको बैठक बसेर निर्णय गरिने भएको छ। शनिबार काठमाडौँको सड़कमा अनुगमन गर्न निस्केको प्रमुख जिल्ला अधिकारीको टोलीले निषेधाज्ञा प्रभावकारी रहेको निष्कर्ष निकालेको छ। बैंक तथा वित्तीय संस्था, सरकारी कार्यालय सञ्चालन गर्दा सड़कमा गाडी र मान्छे बढेकाले आइतबारदेखि जारी निषेधाज्ञामा थप कडाई गर्ने प्रजिय पराजुलीले जानकारी दिनुभयो। कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीले आन्तरिक उडान बन्द गर्न सिफारिस गरेको छ। कोरोना महामारी नियन्त्रण बाहिर जान सक्ने भएकाले आन्तरिक उडान बन्द गर्न सिफारिस गरिएको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले जानकारी दिनुभयो। सरकारले कोरोना संक्रमित बढेका जिल्लामा निषेधाज्ञा लगाएर गाडी चल्न बन्द गरे पनि आन्तरिक उडान भने खुला नै रहेका छन्। सुरक्षाका उपाय अपनाएर उडान गर्दा पनि जोखिम नै देखिएकाले उडान बन्दको सिफारिस गरिएको मन्त्री ढकालले बताउनुभयो। यसैबीच सरकारले कोरोना संक्रमणको अवस्था भयावह भएका देशबाट नेपालमा हुने उडान रोक्ने तयारी गरेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनका प्रमुख चिकित्सा सल्लाहकार तथा वरिष्ठ संक्रामक रोग विशेषज्ञ डाक्टर एन्थोनी फौचीले भारतमा कोरोना संक्रमणको सुनामी रोक्नका लागि केही हप्ता पूर्ण रूपमा लकडाउन गर्नुपर्ने बताएका छन्। कुनै पनि देश लकडाउनमा जान नचाहे पनि कोरोना संक्रमणको चक्र तोड्नका लागि भारतमा केही हप्ता लकडाउन आवश्यक रहेको डाक्टर फौचीको भनाइ छ। भारतीय अंग्रेजी पत्रिका the Indian एक्सप्रेससँगको कुराकानीमा डाक्टर फौचीले भारतले कोरोना संक्रमण रोकथाममा अपनाएका उपाय राजनैतिक मुद्दा बन्ने बताए। उनले पछिल्लो समय भारत अत्यन्तै कठिन र निराशाजनक अवस्थामा रहेको पनि बताएका छन्। भारतबाट अमेरिका जान अमेरिकी सरकारले प्रतिबन्ध लगाएको छ। भारतमा कोरोना भाइरसको महामारी तीव्र रूपमा फैलिएकाले त्यसको असर अमेरिकामा पनि पर्ने डरले भारतबाट आउनेहरूलाई अमेरिकामा प्रतिबन्ध लगाइएको हो। भारतबाट अमेरिका आउन प्रतिबन्ध लगाउने सम्बन्धी निर्णयमा राष्ट्रपति जो बाइडेनले शुक्रबार हस्ताक्षर गरेका हुन्। अमेरिकी नागरिकलाई भने रोक नलगाइएको, तर उनीहरू आएपछि कम्तीमा 14 दिन क्वारेन्टिनमा बस्नुपर्ने व्यवस्था गरिएको पनि अधिकारीहरूले बताएका छन्। भारतबाट अमेरिका आउन प्रतिबन्ध लगाउने निर्णय मे 4 देखि लागू हुनेछ। भारतबाट महामारी सर्ने डरले अन्य देशहरूले पनि भारतबाट आवागमनका लागि प्रतिबन्ध लगाएका छन्। अस्ट्रेलियाले शनिबार यात्रा प्रतिबन्ध सम्बन्धी सरकारको निर्णय नमान्नेलाई जेल सजाय हुने जनाएको छ। नेपाल सुपर लिग NSL football अन्तर्गत शनिबार भएको खेलमा धनगढी एफसीले एफसी चितवनलाई 3-0 गोल अन्तरले पराजित गरेको छ। दशरथ रंगशालामा भएको खेलमा धनगढीका लागि निशान लिम्बू, ओलावाले र बुद्धबल तामाङले गोल गरे। यो जितसँगै धनगढी 7 अङ्कसहित तालिकाको शीर्ष स्थानमा पुगेको छ। चितवन 2 अङ्कसहित छैठौं स्थानमा छ। नेपाल भलिबल संघ एनबीएले केही समयका लागि सम्पूर्ण भलिबल गतिविधि स्थगित गर्ने निर्णय गरेको छ।
एनबीएले शनिवार सूचना जारी गर्दै कोरोना भाइरसको संक्रमणलाई मध्यनजर गर्दै केही समयका लागि सम्पूर्ण भलिबल गतिविधि स्थगित गरिएको जनाएको छ। एनबीए को निर्णयपछि तत्कालका लागि कुनै पनि भलिबल खेल वा प्रशिक्षण हुने छैन। आगामी अगस्त सेप्टेम्बरमा चीनमा हुने एएफसी महिला भलिबल च्याम्पियनसिपका लागि नेपाली टोलीको तयारी यही वैशाखमा सुरु गर्ने तयारी भइरहेको थियो, तर अहिलेको अवस्थामा प्रशिक्षण सुरु नहुने भएको छ। हवस् त, प्राविधिक मित्र अमित प्रधानाङ्गका साथमा म सम्झना हुमागाई बिदा चाहन्छु। नमस्कार।
तपाईँ सुन्दै हुनुहुन्छ रेडियो अरनिको 96.3 मेगाहर्ज, 96.3 मेगाहर्ज।
विश्वव्यापी महामारीको रूप लिएको कोभिड-19 संक्रमणले गर्दा हामीले आर्थिक, सामाजिक र व्यावसायिक क्षति बेहोर्नु पर्यो।
महामारीले पुर्याएको क्षति र दुःखलाई सम्झेर मात्र अब हाम्रो जीवन चल्दैन।
यस्तो असामान्य अवस्थाबाट हामी बिस्तारै सामान्य अवस्थातर्फ जाँदैछौँ।
अब हामीले हाम्रो पेसा, व्यवसाय र दैनिक कामलाई सावधानीपूर्वक निरन्तरता दियौं।
आपसी सहयोग, सद्भाव र सहकार्यको संस्कृतिलाई प्रवर्धन गरौँ।
कोरोना भाइरस कोभिड-19 संक्रमणबाट जोगिन
भौतिक दूरी कायम राखौं, मास्क लगाऔं र साबुन पानीले हात धुवौं।
नेपाल सरकार, संचार तथा सूचना प्रविधि मन्त्रालय,